कमेडी क्लबका प्रधानमन्त्री मचण्ड 5 दिने भारत भ्रमणबाट सिधै कमेडी क्लबमा आउँदै हुनुहुन्छ।
आहा।
तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, निश्चित रूपमा तेरे बगर कहाँ जाए हम, मोदी जी तेरी बाहों में पड़ जाए हम, तुझे देखा तो ये जाना सनम।
वाह वाह,
नेपाली नै गाउँ कि क्या हो?
गाइदिउँ गाइदिउँ।
आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ रागा ल्याए, आफ्नै गाउँ फर्की आए। निश्चित रूपमा इन्डियामा हल्लाउन पाइएन, यहाँ आफ्ना मान्छे देखेपछि हल्लाउन भनेर त्यहाँ त 8 जना मान्छे ल्याइदिएको रहेछ नाच्नलाई। म देखेपछि अमिलो अनुहार गरेर नाचे, बडो बेखुसी भएँ। तर यस्तो पनि होइन है साथीहरू, मेरा बारेमा गलत गलत समाचारहरू छापिएका रहेछन्। मैले यहाँ आउने बित्तिकै सुइँको पाएँ। मेरा बारेमा लेखिएको रहेछ प्रधानमन्त्रीलाई लिन राज्य मन्त्री आउनुभयो। बिल्कुल बिल्कुल गलत कुरा हो यो। म चाहिँ राज्य मन्त्रीलाई लिन गएको थिएँ। नयाँ नयाँ हुनुहुँदो रहेछ, मोदीजीलाई चिन्नुहुन्न रहेछ, मैले लगेर चिनाइदिएको मात्र हो।
आगा।
मोदीजी र फेरि मेरो चाहिँ यस्तै छ क्या, फेरि एकदमै धेरै मिल्ने मालुम हेन। त्यहाँबाट मैले उहाँलाई के भने मोदीजी एउटा गदा राख्नुहोस्, मलाई केही थान राँगा दिनुहोस् भनेको बडो मनकारी हुनुहुँदो रहेछ। गदा पनि तपाईँ नै लानु, रागो पनि तपाईँ नै लानु भनेर ऋषि धमलालाई फर्काइदिनु भयो।
मार्यो।
मान्छेहरूले मलाई प्रचण्डले त्यहाँ गएर किन त्यो गेरु वस्त्र लाएर नमस्ते गर भगवान्लाई भनेर समाचार आएको रहेछ। बिल्कुल गलत हो नि। कहाँ मैले भगवान्लाई नमस्ते गर्नु, भगवान्ले मलाई नमस्ते गर्नु भएको हो, मैले त फर्काइदिएको मात्रै हो है।
लौ जा।
यो कुरो चाहिँ फेरि तपाईँहरूले विश्वास गर्नुपर्ने हुन्छ, आफ्नो नेतृत्वलाई विश्वास गर्नु पर्यो नि। आज यहाँ चाहिँ म झर्नै नपाइकन साथीहरूको के प्लान रहेछ भने मचण्डलाई चाहिँ र्याख र्याख्ती पारौँ भनेर कठघरा बनाउनु भएको रहेछ। आइसको आरोपी न्यायाधीश आएको छैन।
त्यसका बाजे मारि नै हाले त अब भयो।
वाह।
अब भैसीलाइ पराल छैन, प्रधानमन्त्रीलाइ रागो भने चाहिँ भएको छ।
सही सही।
आइ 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 हजुर, रागाले आनो नि।
ए विचित्र बा, के भयो? मुर्रा हो, हान्छ हान्छ। मूल कुरो चाहिँ के हो भने उहाँलाई रागाले हानेको हो, त्यो रागो मेरो हो। अनि यत्रो समय किन लाउनु भयो, धेरै ढिलो गर्नुभयो त, यहाँ त म त कुरेको कुरै भएँ नि।
त्यही त छिटो आउनु पर्ने मै हो। तपाईँको पालामा अब यो देशमा सानो विकास भएको छैन, बाहिर बाटोमा जाम छ काहीँ पनि छैन, सुरुङ मार्ग जताततै भइहाले, ट्रेनमा चढेर हुर्र आउँदै थिएँ, सिङ्गापुरको साथी भेट भयो।
सिङ्गापुरको साथी?
नेपाल त प्रगति भएछ, अब सिङ्गापुरलाई चाहिँ नेपाल जस्तो बनाउनु पर्यो कसरी भन त, प्रधानमन्त्रीलाई सोधेर आउँछु भनेर आएको।
ए तेरी बुढा सिधै सुतेर उठेर आएको भने भइगयो नि, किन कमेडी गरिरहनु भने भएन नि भनेको। खोइ त हाम्रो प्रतिपक्ष हुनुहुन्न कि आज मैले जितेँ भनेर सम्झ्यौँ।
सम्झिने कमिलालाई पिसाबको छाँगो, प्रधानमन्त्रीलाई उपहार 15वटा राँगो। घामपानी घामपानी स्यालाको बिहे, एउटा बेरोजगार आएको रहेछ, 15वटा राँगा दिए भनेर भन्दै थिए मोदीले।
यत्तेरी तपाईँ तल आउनुहोस् न, हाई हेलो छैन केही छैन, यत्तिकै जाइ लाग्नु भएको छ।
यस्ता अड्डी कड्डी गरेका अनुहार नपरेकासँग मलाई बोल्नु छैन।
मार्यो।
तपाईँलाई बोल्नु छैन भने मलाई पनि कुनै रहर चाहिँ होइन।
होइन भने होइन।
अब चाहिँ नि एकछिन चुप लाग्नुहोस्, न्यायाधीश अघि आएको होइन, अझै नोटिस छैन। सिरुपाते जुङ्गामा दाहिने हातको दाउ, बार्तलीमा नबस तल खुर्काउ।
गाए गाए।
म अघिदेखि भनिरहेको छु यहाँ न्यायाधीश आइसक्यो, यहाँको न्याय म छुटाउँछु।
उहाँले नै बोला।
तपाईँहरूले बनाए जस्तो संविधान हो यो, जति बेला मन लाग्यो त्यति बेला तोडिदिने, जति बेला मन लाग्यो त्यति बेला संशोधन गर्ने। यहाँ मेरो छुट्टै आफ्नै नियम छ, दुईजना अनुशासनमा बस्ने, एकले अर्काको डाइलगमा ओभरल्याप नगर्ने, स्क्रिप्ट नबिर्सिने, जहाँ जहाँनिर हाँस्ने ठाउँ भेटिन्छ चिया पन्थेर प्ल्याट पञ्च हानिहाल्ने, बुझ्यो होइन?
सही हो।
आज
अब खुरुक्क हामी गेमतिर जाउँ। सम्माननीय प्रधानमन्त्रीज्यू कटघरामा
बस्नै पर्ने हो र म त अघि नै त्यहाँबाट फर्केको, अलिक नराम्रो नराम्रो लाग्यो क्या भित्र। कटघरामा त कसरी बस्नु, त्यत्रो द्वन्द्व गरेर त बसिएन। अब अहिले
अब चाहिँ नि कार्यक्रम सुरु गरौँ। दायाँ बायाँ लाग्ने होइन। पहिलो राउन्ड भनेको आरोप राउन्ड, एकले अर्कालाई आरोप लाउने।
अच्छा,
उहाँको मलाई अनुहारै मन पर्दैन भने त
ओहो, उहाँको त मलाई किरणजी यस्तो अनुहार मनपर्छ, हेर्नुहोस् त, हेर्दै कति राम्रो प्लान्ट कि प्लान्ट मुखमा दिउँ जस्तो, यति राम्रो हुनुहुन्छ उहाँ। उहाँको फोटो मैले भित्तामा टाँसेर सम्मानका साथ जुत्ताले हान्ने गरेको छु। मलाई योभन्दा अलिक बढी आरोप लाउन चाहिँ आउँदैन है।
यस्तो तरिकाको आरोप होइन यो, कालो सेतो हरियो पहेँलो भने जस्तो आरोप लाएर हुन्छ। सैद्धान्तिक तरिकाको आरोप लाउनु पर्यो, अलि ठुलो ठुलो आरोप लाउनु पर्यो। तपाईँहरूले कुरा गर्नुहुन्छ। अब यसरी कमेडी क्लबमा जस्तो जोक हानेर चल्छ? तपाईँहरू दुईजनाको इज्जत सजन श्रेष्ठको जति पनि छैन। ल,
काम कुरो एकातिर के बोको अरे
काम कुरो एकातिर, खुम्लो बोकेर दिल्लीतिर हो।
कुम्लो बोकेर प्रभु खुसी बनाउन भारततिर भने जस्तो मैले राम नेपालमा जन्मेका हुन् भन्दाखेरि यो बौलायो, यो फुस्क्यो भनेर दिपाश्रीभन्दा बढी गाली खाने म पर्थेँ। अहिले चाहिँ आफू भारत गएर गेरु वस्त्र लाएर खरानी किन धसेको,
अब त्यसमा तपाईँ त्यति सिरियस हुनै पर्दैन, त्यो मेरो चरित्र हो भन्ने कुरा सबैले थाहा पाएका छन् नि।
सही हो।
अब नेपालमा हुन्जेली म कम्युनिस्ट छु, इन्डियामा अब त्यो 1.25 अरब जति मान्छेको चाहिँ मनमा चस्का परो, ए प्रचण्डले चाहिँ हाम्रो मन्दिरमा ढोक्दैन भन्यो भने के हुन्छ त्यो भनेर चाहिँ मैले ढोगेको हो नि त।
आगो आगो।
यही भएर जनता पङ्गु भइरहेछन्। जे पाए त्यही बोल्दा के को ताली बजाइरह। उहाँलाई भारतको जनताको पिर छ। सभा कति 1 अर्ब बढी मान्छे रिसाउलान् कि भनेर उहाँले जानुभयो अरे। अनि 17,000 मान्छेका परिवारलाई पिर परेको छ भनेर चाहिँ कहिले भेट्न जानुभयो?
अब यस्तो अवस्थामा त मैले अनुहार लुकाउनु नै राम्रो हुन्छ होला। मलाई त ग्लानी भयो है, एकैछिन पख्नु है, म ठिक भइहाल्छु। ल ठिक भएँ, अब फर्गेट,
लाज पचाए
अब यस्तै कुरा गर्ने हो भने, यसरी नै सन्नाटा छाँदै जाने हो भने अडियन्सले युट्युब चेन्ज गरिसके, अडियन्सले च्यानल फेरिसके, यति बेला भिखारी खोज्दै होला नि, विचार गर्नु।
आफ्नै प्रशंसा गर्दैछ।
सही हो।
तर राम्रो गर्छ।
देश बिग्रेको हेर न, भिखारीलाई पनि खोज्नु पर्ने दिन आयो।
अब यसरी एक अर्कालाई आरोप लाएर हुँदैन। अब ऱ्याप ब्याटल राउन्ड खेल्ने।
ओहो।
यो
यसमा त म त द्वन्द्वकालदेखि नै प्रखर हो, मलाई बार जान्न आउँछ। हिपहप भन्ने त मेरो नसा नसामै छ, यो कुरो पनि फेरि तपाईँहरूले विश्वास गरिदिनु पर्ने हुन्छ है।
तपाईँ ऱ्यापमा एकदम खतरा, ल खतरा हो भने तपाईँबाटै जाओ सुरुमा राउन्ड एक।
हो त नि, मैबाट जानुपर्ने भएन। यो भनौँ, यो फ्लो मेरो दस टौके रामन, आतङ्क वर्षाउने कामन, कमजोर मुटुलाई जाबन, फ्लो मेरो
हुन्छ हुन्छ, अब गयो कि अन्त
होइन। कहाँ हिँड्नु भएको?
कमजोर मुटुलाई जा भन भने होइन।
मारे।
हेत्तेरी गाना गाएर भनेको तपाईँले मलाई मेरो स्वरै चेन्ज हुने गरेर बोल्न लाउनु भयो। आउनुहोस्।
अनि को छ त यहाँ कमजोर मुटु?
अब मेरो पालो
अब तपाईँको पालो दिएन।
किरणजी, हे यो
या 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 यो।
यो 18 वर्षभन्दा मुनिकोले कान थुनेर बस, 18 वर्षभन्दा माथिको मेरो पार्टीमा प्रवेश गर्न आइजा।
आहा।
Left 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 right left, कहिले एमालेतिर लेफ्ट, कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट, कहिले माओवादीतिर लेफ्ट। पुष्पलालले खने एमालेको बाटो, मनमनले खनाए अलकत्र तातो, मदनले चलाए त्यसमाथि गाडी, गाडीको भित्र ओली सवारी।
यो त लाउरेको चोरेको जस्तो लाग्यो, भ्यालिड हुँदैन होला है।
ओहो, उहाँको त आफ्नै शब्द सङ्गीत थियो नि। उहाँ त आफै महाकाव्य लेख्ने लक्ष्मीप्रसाद देवकोटा महाकवि। मान्छेलाई लाज घिन शरम भन्ने हुन्छ एउटा,
त्यो त हरायो।
मारे मारे।
त्यो त हामीलाई थाहा छ।
किन यसरी हेरेको, कसले बिर्स्यो र?
मेरो नि पालो आउँछ कि भनेर नि बोल्ने ठाउँ छैन, बिचा छिरा छ।
होइन, केही केही त लेखेको होला, हेरे भइगयो नि।
लेख्ने मान्छे यी कटघरामा उभिएपछि कसले लेख्छ?
होइन, हिजोसम्म त तपाईँसँग पनि लेखेको होइन भनेको।
मुख सम्हालेर बोल्नुहोस् है, अहिले मुख छाडिदिन्छु नि फेरि।
हेर्नु, म पनि छाड्छु नि फेरि मनमा नै, मैले भनेको छु।
ए बिर्सिने तपाईँहरू हेर्नुपर्ने, मैले जताबाट नि पेलिने चाहिँ म मियाली।
छोडिदिनुहोस्, सुरु गर्नु, सुरु गर्नु, ठिक छ, सुरु गर्नु, सुरु गर्नु।
जसकोमा छ त्यसले हेरे भइगयो नि।
ओके सुन र्याप, मिलेन लेबल तेरो बाउ बोला ए,
ए या
मिलेन लेबल तेरो बाउ बोला ए, तेरो पार्टी तेरो दल बोला ए, सिक्न आइज चित्रबहादुरको बाउकोमा ए, राखेर सिकाइदिन्छु काखमा ए, गाउँ खोले ओए हल्ला पुगेन हल्ला दिम हल्ला दिम हल्ला दिम।
या ए
अब यो ऱ्याप ब्याटल राउन्डमा यसो हेर्दाखेरि म अहिले जितेँ।
ओहो,
अब दोहोरी खेल्नुपर्छ क्या हो?
आफै
अब यो ऱ्याप दोहोरीको चक्करमा लागेर हुँदैन। अब कडा कडा प्रश्न, प्रश्न बाङ्गो चरित्र नाङ्गो राउन्डतिर हामी गइसक्यौँ।
बस यो राउन्ड उहाँलाई सुहाउँछ।
मार्यो।
प्रश्न बाङ्गो मान्छे नाङ्गो।
प्रधानमन्त्री मचण्डज्यू, तपाईँलाई पहिलो प्रश्न।
हजुर भन्नुहोस्।
तपाईँले यो त टेलर मात्रै हो, फिल्म आउन बाँकी छ भन्नुहुन्थ्यो, फिल्म कहिले रिलिज हो?
यो मन परो फिल्म कहिले रिलिज हो?
पख्नु है, सेन्टिमेन्टल फिल्म हो, आँसु आयो। खासमा के भने मैले फिल्म देखाउँछु भनेकै हो, यो सत्य कुरा हो, मैले फिल्म देखाउँछु भनेकै हो, तर एडिटिङ अगाडि यसो हेरेको भिलेन त भाउजू पो हुनुहुन्छ कि जस्तो भइदियो।
ओ
अब त्यसलाई कटिङमा हालेर बिस्तारै बिस्तारै आउँछ, एडिटिङ पछाडि आउँछ, तपाईँहरू ढुक्क हुनु, सेन्टिमेन्टल छ।
ए दोधारे चरित्र भएको मान्छे, भिलेन थाहा नभइकन मेरा केटाहरूलाई टेलरमा काटेर किन जेलमा हाले त?
हजुर
सही
अनावश्यक अर्काका मान्छेलाई टेलरमा हालेर बेइज्जत गरेर भिलेन थाहा नभइकन हिरो आफू किन बनिया?
अब यसरी अर्का प्रश्न बिचमा प्वाक्क बोल्न पाइँदैन है। ह्याप्पी होलीजी, तपाईँले एउटा प्रश्न, बुढेसकाल लाएर सिरानी च्याप्न नसक्ने उमेर भ्रष्टाचारी च्याप्दै हिँड्नु भएको छ अरे।
प्लिज। या
भ्रष्टाचार
राइट पोइन्ट, यो त राइट पोइन्ट हो, यो सोध्नै पर्ने मान्छेलाई तपाईँले सोधिदिनु भयो।
भ्रष्टाचारीहरू विदेश नजाउन् भनेर च्याप्या।
ओ
अब भ्रष्टाचार गरेका मान्छे विदेश गएर फेरि भ्रष्टाचार गरे भने देशको बेइज्जत भएन? त्योभन्दा बरु आफैले च्याप्टिसकेपछि त चुपो लाएर कुनामा बसे। देशको इज्जत जोगाउनलाई मैले भ्रष्टाचार च्याप्या। त्यसमाथि मलाई आरोप लाग्ने गर्छ विष्णुले भ्रष्टाचार गरे, गोकुलले भ्रष्टाचार गरे भनेर। भ्रष्टाचार उनीहरूले गरेकै छैनन्। गरेको हो भनेदेखि बाला अलिअलि तपाईँको पनि भागमा परेको छ भनेर दिइहाल्थे नि।
ए मिठो गरेर भन्दा चाहिँ कनिकालाई चामल भनेर भन्दा पनि हुन्छ। ठिक छ, ठिक छ, ठिक छ, जनताले हिसाब गर्नेछन्।
अर्को प्रश्न गर्नुहोस्।
ए भनेपछि सङ्घीयता लागु गरेर देशलाई मात्रै भाग लाए भने त भ्रष्टाचार पनि बाँडिरहेको रहेछ नि र।
आगो
त्यही भएर यो I hate सङ्घीयता भन्छु, कसैले सुन्दैन।
त्यही भने
अरूले के सुन्नु, कहिलेकाहीँ आफै सुन्दिनँ। संसदमा गएर के बोलिएछ भनेर हेरो, टिभीमा गएर हेरो, जति भोलम बढाए पनि सुन्दिनँ, अब कान पो सुन्दिनँ।
विचित्र दाइ।
प्रश्न सोध्नु भइहाल्छ।
भइहाल्छ।
प्रधानमन्त्रीलाई अर्को प्रश्न, त्यो विराटनगर र कपिलवस्तु चाहिँ भारतमा पर्छ भन्दा किन बोल्नु भएन?
बिल्कुल गलत भन्नुभयो तपाईँले। मैले मोदीजीलाई प्रष्ट रूपमा भनेको हो, हाम्रा सबै सिमानाहरू हाम्रा हुन्, तपाईँहरू यहाँ बस्ने अधिकार राख्नुहुन्न, तपाईँहरू यहाँबाट जानुहोस् भनेर मैले भनेको हो, मनमा नै भनेको।
कहाँ भन्नुभयो?
मार्यो।
अलिक धेरै बोल्ने बानी रहन्छ उहाँको, डिस्टर्ब गर्नु भएन नि।
ए यस्तो कुरो चाहिँ मनमा नै भन्ने, मुखले प्वाक्क भन्नुपर्ने कुरो चाहिँ मनमा नै भन्ने। हुन त मुखले भने जति कुरा नि सबै भएको छैन। नेपालमा रेल आइहाल्यो, पानी जहाज आइहाल्यो, सुरुङ मार्ग भइहाल्यो, घर घरमा ग्यासका पाइप पुगिहाल्यो, होइन त ह्याप्पी होली चाहिँ।
आगो आगो
मुन्टो एक दिन सबैले लुकाउनु पर्दो रहेछ।
यस्तो हो, चुड्किलामा भनेका कुरालाई सिरियस लिएर मान्छेलाई त्यसरी जालझेल गर्नु भएन। मैले रेल ल्याउँछु भनेकै हो, झोलामा अटेन त के गर्नु?
मार्यो।
अब तपाईँहरूलाई एकअर्कालाई आरोप लाउनुहोस् भनेर छोडिदिएको। बिना सिटी यो प्रथममा बिचा छिराउनु भएको छ, चारवटा क्वेसन दिएर मुखा दुईपट्टिबाट हेरेर यति मजाले असिन पसिन बनाइदिनु भएको छ नि।
छोडिदेऊ न, पैसाको लागि कहिलेकाहीँ असिन पसिन हुनुपर्छ, कहिले बढी हँसाउनुपर्छ, कहिले ब्यालेन्स गर्नुपर्छ क्या साथीहरूले। उहाँलाई सोधिदिनुहोस् त भ्रष्टाचारको फाइल कहाँ पुग्यो भनेर।
हस्
भ्रष्टाचारको विषयमा चाहिँ नबोल्ने, मोदीसँग बोल्न नसक्ने, यहाँ प्यार प्यार बोल्ने।
मैले चाहिँ भ्रष्टाचारको बारेमा बोल्न नसकेको अनि तपाईँले
लो,
फाइलको विषयमा बोल्नुहोस् तपाईँ।
सकेको।
के को विषयमा भन्नुभयो?
फाइल भ्रष्टाचारको फाइल कहाँ पुग्यो?
यो देशमा यदि भ्रष्टाचारमा कसैले काम गर्न सकेको छ भने त्यो मैले मात्र गर्न सकेको होइन। नारायण काजीलाई कसले लिएर आयो? तपाईँले लिएर आएको।
हो।
कुलमान घिसिङलाई कसले लिएर आयो? तपाईँले लिएर आउनु भएको। मैले त यो संसारमा कसैले नगरै भनेको काम गरिदिएको छु।
के गर्नुभयो?
अब संसारभरि कसैले पनि तोपलाई चाहिँ छुनु नै हुँदैन भनेर भनेका थिए, मैले पक्रिनँ। पहिला पहिला मेरो सरकारभन्दा अगाडि तोप हानेपछि चार्ज लाग्थ्यो, अहिले तोपलाई चार्ज लागेको छ कि छैन? यो आफैमा एउटा अनौठो विषय हो कि होइन?
सय।
यसको तारिफ हुनु पर्दैन, ताली चाहिँदैन हामीलाई।
सय।
पिएमजी धेर नबोल्नुहोस्। तपाईँले आफ्ना छरछिमेकी, आफ्ना छोरी बुहारीलाई सत्तामा पुर्याउनु भयो। तपाईँले सेना समायोजनको बेला विभिन्न के के भए त्यो विषयमा बोल्नु भएन। हरेक दिन देशमा के भइरहेछ, विदेश मान्छे गइरहेछन्, यो विषयमा बोल्नु भएन। बोल्नुपर्ने विषयमा बोल्नु भएको छ।
व्हाइट बडी घोटाला, ओम्नी घोटाला, अनि त्यसै गरी त्यो औषधिमा भएको भ्रष्टाचारका विषयमा अहिलेसम्म बोलेको छु। यो कुरामा त हामी मिलेरै अगाडि बढौँ भनिरहेको छु नि।
सय।
अब न तेरो न मेरो मिले भइगयो नि त, त्यस पछाडि देउवाले पनि छोड्ला नि, फेरि चाहिने त मै हो।
त्यति नै गर्न त यहाँ आएको। तपाईँको मलाई पहिल्यैदेखि माया लागेर हेर्नु, तपाईँ र म त उहिलेदेखिका दोस्ती पो हौँ त। भोलि अभर पर्दाखेरि ल है तैँ चुप मै चुप भन्नुपर्छ कि पर्दैन? नेपाली जनतालाई झुक्क्याउनु पर्छ कि पर्दैन?
फेरि एकचोटि नेपाली जनतालाई पङ्गु बनाउने दिन आउँदैछ है दिपा हाम्रो।
हुँदैन।
हामी एकचोटि फेरि मिल्नेछौँ र पङ्गु बनाएरै छोड्नेछौँ भन्ने हाम्रो ठम्याइ हो है।
जनतालाई मात्रै होइन, एक सिटे बुढोलाई हेर्नुहोस् न उहाँ,
बुढालाई इज्जत दिएर ल्याइदिएको यसै जम्मा एउटा सिट छ, न्यायाधीश बन्ने अरे।
अब
बहुमतको न्यायाधीश एक सिटे हुन्छ,
अलिकति लाज घिन भन्ने नि हुनु पर्यो नि, जसले बोलाए त्यतै कुदिने
जहाँ हिँड भन त्यतै आइदिने।
आइदिने। उहाँले 19-20 सिटलाई त फुत फुत फालिरहनु भएको छ, तपाईँ एक सिटलाई इज्जत दिनुहुन्छ उहाँले?
तपाईँलाई मैले गर्न सक्ने भनेको तपाईँ मर्ने बेलासम्म बागमती चाहिँ सफा गरिदिन सक्छु कि भन्ने हो।
यत्रो लाज हुँदा पनि जुरुक्क उठेर हिँड्नुपर्ने होइन।
छैन नि, इज्जत भए पो।
इमान्दारिता साथ काम गर्नुहुन्छ तपाईँ। लाज शरम घिन छ भनेदेखि अलिकति वफादार भएर भ्रष्ट काम।
ए तपाईँहरूले इमान्दारी त सिकाउँदै हुनुहुन्छ। बालुवाको घर हुँदैन, नेपाली नेताको भर हुँदैन भनेको यही रहेछ।
अनि तपाईँ चाइनिजमा बोल्नु हुँदैछ, तपाईँ पनि नेपाली नै नेता हो त, एक गिलासे बा
अब तपाईँहरूलाई न्याय दिन आउला भनेर आएको, आफै अन्यायमा परेको छु।
अन्याय त आज नेपाली जनता र अडियन्सलाई भयो नि।
सबैलाई भयो, त्यसका लागि माफी पो माग्ने हो कि?
माग्नु पर्नेले माफी मागे भइगयो नि, हामीले के खान चुमचुम गर्नु
हो त्यो पनि माग्नु पर्नेले मागे भइहाल्यो नि। तपाईँ र हामीले के खान चुमचुम गर्नु परेको छ?
होइन? माग्नु पर्ने उहाँले हो माफी, गल्ती उहाँले गर्ने।
माग्नु पर्ने त उहाँले हो माफी, तपाईँ हामी त छँदैछौँ नि एउटै पार्टीमा बा, तपाईँ आउनै पर्दैन
तपाईँ यहाँ किन आउनुभयो बिचमा?
आदरणीय दर्शकबिन माफ गरिदिनुहोस्, अर्कोचोटि एकदमै राम्रो प्रस्तुति लिएर केटाहरू आउँछन्, म आउँदिनँ।
बिचमा।
धन्यवाद।
एक चित्र बा, एक चित्र बा, कहिले काहीँ यस्तो हुन्छ त बा।
यो